नमस्कार साथीहरू, आज म तपाईहरुलाई हाम्रो सुन्दर पर्व तिहार अर्थात् दीपावलीबारे केही रमाइला कुरा सुनाउन गइरहेको छु, जहाँ खुसी, माया र उज्यालोको मेल हुन्छ। यस भिडियोमा दुई दिदीले कसरी आफ्नो भाइलाई चाहिँ टीका लगाइदिनु भएको चाहिँ म देखाउन गइरहेको छु। अनि तिहार भनेको खास के हो अनि चाहिँ तिहारलाई किन मनाइन्छ त हरेक घरमा भनेर म चर्चा गर्न गइरहेको छु। तिहार नेपालमा मनाइने दोस्रो ठुलो पर्व हो। यसलाई दीपावली पनि भनिन्छ। यो 5 दिन लामो चाड हो जसले भाइ बहिनीको माया, पशुपन्छीप्रति सम्मान र घरमा उज्यालो ल्याउने परम्परा झल्काउँछ। तिहारको पहिलो दिन काग तिहार हो। कागलाई मृत्यु र सन्देशवाहक मानिन्छ, त्यसैले उसलाई खाना र मिष्ठान्न अर्पण गरिन्छ। दोस्रो दिन कुकुर तिहार हो। कुकुरलाई टीका, माला र खाना दिएर उसको निष्ठा र माया सम्झिन्छौँ। यो दिन कुकुरप्रतिको कृतज्ञताको प्रतीक हो। तेस्रो दिन गाई तिहार हो। गाईलाई लक्ष्मीको स्वरूप मानिन्छ, त्यसैले गाईको पूजा गरेर धन र समृद्धिको कामना गरिन्छ। साँझमा लक्ष्मी पूजा हुन्छ। घर सफा गर्ने, बत्ती बाल्ने, रङ्गोली बनाउने, माला सजाउने अनि बत्तीको उज्यालोले लक्ष्मी मातालाई घरभित्र स्वागत गर्ने चलन हुन्छ। चौथो दिन भाइटीका मनाइन्छ, जहाँ दिदीबहिनीले भाइ पाँचौँ दिन भाइटीका मनाइन्छ, जहाँ दिदीबहिनीले भाइलाई टीका माला लगाउँछन्, लामो आयु र सुख शान्तिको कामना गर्छन्। भाइहरूले पनि बहिनीलाई उपहार र आशीर्वाद दिन्छन्। यो दिन पारिवारिक प्रेमको सर्वोच्च रूप हो। अब कुरा गरौँ हामी सबैको रमाइलो। तिहारमा देउसी र भैलोको रमाइलो छुट्दैन। गाउँ गाउँमा युवाहरू गीत गाउँछन्, नाच्छन् र खुसी खुसी बाँड्छन्। यो परम्परा तिहारलाई अझै रङ्गीन बनाउँदै जान्छ। यसरी तिहारले हामीलाई उज्यालो मात्र होइन, मनमा प्रेम र एकताको उज्यालो पनि ल्याउँछ। सारा नेपालीहरूलाई यस तिहारको हार्दिक शुभकामना। जय तिहार, जय उज्यालो।
हनुमानलाई विदाई गरिदिन्छु त है।
बुहारीहरू पनि बस्ने गर्छ कि यता
ह्याप्पी तिहार सर।
सानो
ए बिर्सेर होला कि। दाइलाई सेतो लगाइदिए त सुक्दै गर्थ्यो। दाइलाई सेतै लगाइदिनु होइन।
ओ भान्जी, ओ भान्दाई, ओ भान्दाई, खुट्टा नठोकिकन खाना आउनु है त्यहाँ। बट्टा खुट्टा नठोकिकन खाने होइन।
चाख्ने मात्रै हो होइन?
चाख्ने पनि अब हामीले यिनीहरूलाई टिकी लगाइदिनु पऱ्यो।
आइसर दुईजना नभए टिका लगाइदिने है, बुझ्यौ? कति वर्ष भयो होइन?
दुईजना त कहिल्यै पाइन्न, अहिले बल्ल पाइन्छ नि मनभरिसँग।
पाइन्छ, पाइन्छ।
त पाइन्न, दसैँमा पाइन्छ।
पर्दा लगाउने ठिक हुन्थ्यो। लाइट आयो। ठिक भयो, ठिक। एकछिन घामलाई रेस्ट गर्छ भन्नु बाबालाई भन्नु।
सही।
माला लिने त उयो के त
मम्मी तेल लगाइदिने हो कि नै?
यहाँ
सीता यता हेर्नु।
सफलतापूर्वक सम्पन्न।